दर्शकवृन्द नमस्कार। यो भिडियोमा हामी तपाईलाई इलामको सुन्दर स्थान माईपोखरी लाँदैछौँ। माईपोखरीको धार्मिक महत्त्व र यहाँसम्म पुग्ने बाटोको जानकारी दिनेछौँ। माईपोखरीको अलौकिक सुन्दरता यहाँहरूलाई हामी पस्किनेछौँ। त्यसैगरी यहाँ संरक्षण गरिएको दुर्लभ वनस्पति यहाँहरूलाई देखाउनेछौँ। किन पूजा गरिन्छ माईपोखरीलाई भन्नेछौँ र अन्य सम्पूर्ण जानकारी दिनेछौँ। तर पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउनुहोला र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला।
परेन नि दाजु एउटै। होइन, अलिक स्थिर राख, स्थिर राखेपछि पर्छ, हल्लाएर माछा पर्दैन।
यो हो झापाको चाराली।
गर्मी भयो त हौ बिहानै एकदम बिहान।
बर्खायामको गर्मी दिन एका बिहानै चर्को घामले पृथ्वी आगो जस्तै तातिएको।
त्यही त हो, दुईवटा घन्टा लागेको गर्दा गर्मीले माछा नि डराएको।
झापाको एउटा विशेषता के छ भने असाध्य गर्मी भएको दिन करिब आधा घन्टा बाइक यात्राबाट थरथर कमाउने चिसो स्थान पुग्न सकिन्छ।
झारी यसो पानी छ, यसो गर्मीमा त पानी गइरहेको छ, माई पोखरीतिर जाउँ त।
गफगाफको क्रममा मेरो साथी सञ्जयजीले माईपोखरी जाने कुरा झिक्नुभयो। म पनि तुरुन्त सहमत भएँ र यसरी योजना बनियो।
अहिले बिहानको 7 बजेको छ र हामी माईपोखरीको यात्राको लागि निस्किँदैछौँ, प्रस्थान गर्दै गरेका छौँ।
हामी सधैँ सर हामी माथि कन्याममा जान्छौँ है, अनि कन्याममा हर्स राइडिङ गर्छौँ एकताल। त्यो हर्स राइडिङ सकेपछि हामी तल माई खोलामा खाजा खान्छौँ।
होइन, माई खोलामा होइन, अलिकति कन्याममा धेरै बेर बसेर फिकलमा खाना राम्रो पाउँछ, फिकलमै खाना खाएर जाउँ।
हजुर, ठिक छ। उसो भने फिकलमा हामी खाना खाएर बिब्लाटे जान्छौँ। बिब्लाटेबाट लगभग आधी बाटो त पिच भइसकेको छ, 12.5 किलोमिटर हो। भनेपछि त्यहाँ गएर हामी 2 घन्टाको सुटिङ गरेर बेलुका भर्सक यहाँ आउने प्रयास गरौँ, भएन भने इलाम बस्नु।
इलाम पनि बस्नको लागि राम्रै ठाउँ छ।
इलाम पनि लाग्नु है। टाइम हेर्नु ल कति बजी पुग्दो रहेछ।
र बाटोबाट हामीसँग थप दुईजना साथीहरू मिसिनुभयो। हामी सबैजना मोटरसाइकलमा नै अगाडि बढ्यौँ। आज शनिबारको दिन थियो, त्यही भएर होला कन्याम केही भिड थियो। साथीको सोख पुरा गर्नलाई हामीले उहाँलाई हर्स राइडिङ गराउने जमर्को गऱ्यौँ। हर्स राइडिङ गरे पश्चात हामी यहाँबाट अघि बढ्यौँ र इलाममा रोक्यौँ।
पहेँलो लगाएर त्यति देखिँदैन। माई पोखरीको डाँडा त्यो हो। ल हेर्नु है यहाँ, यो यताको यो सिधाको न आइतबारेको
म भन्दैछु, माईपोखरी त्यो भयो, गोर्खे त्यता पर्छ।
त्यो हो।
अनि त्यस पछाडि अनि नयाँ बजार पर्छ यतैपट्टि।
माईपोखरी जानको लागि इलाम कटेर हामी बिब्ल्याटे पुग्यौँ र मेची राजमार्ग छोडेर शाखा बाटो लिइयो। आधा बाटो कालो पत्थर रहेछ, बाँकी कच्ची नै।
यसलाई ठोट्ने भनिन्छ, खाँदा एकदम अमिलो हुन्छ। यसको अचार सचार बनाएर खायो भने चाहिँ साह्रै मिठो हुन्छ क्या। अलिअलि मिठो भयो त।
पर जुन डाँडा देखिरहेको छौँ त्यो माई पोखरी हो, माई पोखरीको डाँडा।
माईपोखरीको आँगनमै केही होटलहरू बनिएका रहेछन्। खान र बस्न राम्रै प्रबन्ध रहेछ यहाँ पनि। माईपोखरी इलाम जिल्लाको उत्तरी क्षेत्रमा रहेको एउटा धार्मिक महत्त्व बोकेको 9 कुना भएको पोखरी हो। यो तारा आकृतिको छ। यसको क्षेत्रफल 1.88 वर्ग किलोमिटर रहेको छ। मेची राजमार्गको इलाम कटेर बिब्लाटे भन्ने बजारबाट करिब 12.5 किलोमिटरको दूरीमा पर्ने यो क्षेत्र जैविक विविधताको दृष्टिले उत्तिकै महत्त्वपूर्ण छ। यो पोखरी करिब 188 हेक्टरमा फैलिएको छ र यसमा 9वटा कुनाहरू भएको कारणले एउटा कुनाबाट अर्को कुना देख्न गाह्रो पर्दछ। यहाँ एउटा अखण्ड धुनी बलिरहेको पनि छ। अत्यन्तै मनमोहक जङ्गलले घेरिएको यो स्थानमा विक्रम सम्वत 1954मा स्वामी सोमेश्वरानन्दले निर्माण गरेको एउटा शिव मन्दिर पनि रहेको छ। हरिशयन यहाँ रक गार्डन, चिमाल प्रजनन अनुसन्धान, जडीबुटी प्रदर्शनी प्लट, लौट सल्लाह प्लट, आर्किड उद्यान, त्यसैगरी जडीबुटीका बिरुवा उत्पादन, डोमेस्टिकेसन तथा जर्मप्लाजम, शोभनीय बगैँचा जस्ता संरचनाहरू बनाइएको छन्। पूर्वको प्रसिद्ध यो सिमसार क्षेत्र 2065 साल कार्तिक 12मा रामसार क्षेत्रमा सूचीकृत गरिएको थियो। माईपोखरी सिमसार जैविक विविधताले पनि धनी छ। समुद्री सतहबाट करिब 2100 मिटर उचाइको यस क्षेत्रमा समशीतोष्ण हावापानी पाइन्छ। बढीमा 18 डिग्री र कम्तीमा 2 डिग्री सेल्सियससम्म तापक्रम पुग्ने गर्दछ। पोखरीका हरेक कुनामा माई भगवतीको पूजा हुन्छ। शयनी एकादशी र हरिबोधिनी एकादशीमा यहाँ धार्मिक मेला लाग्ने गर्दछ। माई पोखरीमा कहिलेकाहीँ आउने छाललाई चाहिँ स्थानीयवासीहरू अनिष्टको सङ्केतको रूपमा लिन्छन् र यो सम्भावित अनिष्टबाट देशलाई बचाउनलाई मन्दिरमा पूजाआजा गर्ने र पोखरीमा दुध चढाउने पनि गरिन्छ। शिव पार्वती वनविहार र जलक्रीडा गर्ने गरेको भनी स्कन्द पुराणमा वर्णित थलो यही हो भन्ने भनाइ पनि रहेको छ। नवरात्रिसँग यसको नजिकको सम्बन्ध छ। नवरात्रिमा नौकुने पोखरीका नौवटै कुनामा दुर्गाको नौ स्वरूपका रूपमा पूजा गरिन्छ, जस अन्तर्गत यहाँ दुर्गा भवानीको पूजा गरिन्छ। हरेक वर्ष असोज शुक्ल प्रतिपदादेखि नवमीसम्म माई पोखरीको नौवटै कुनामा मण्डप बनाएर ब्राह्मणहरूद्वारा सप्तशती पाठ पनि गरिन्छ। माई पोखरीको शोभनीय बगैँचा कटेर त्योभन्दा माथि जाँदाखेरि हामीले यस्तो खालको लालीगुराँसका रुखहरू देख्यौँ, जहाँ मान्छेको भन्दा कम उचाइमा नै लालीगुराँसहरू फुलेको अवस्था रहेछ। माई पोखरी वास्तवमा धार्मिक र पर्यटकीय क्षेत्र मात्र नभएर एउटा जानकारीमूलक क्षेत्र पनि हो। यहाँनिर विभिन्न खालका चाहिँ वन वनस्पतिहरूको संरक्षण गरिएको छ।